न्युजिल्यान्ड, ताराभन्दा राम्री मेरी प्रेमिका। वेलिङटनलाई हावाको सहर पनि भनिन्छ। हावा पनि कति चिसो चल्ने, बिहान त झन कुरै नगरौं। एउटा कफी पसलमा कफी पिएर पैसा तिरे। पैसा फिर्ता लिने बेलामा मेरो सपनाको हिरो देखे, सर एडमन्ड हिलारी। उनी हाँसिरहेका थिए $5को नोटमा। सगरमाथा आरोहण पछिको फोटो थियो जवानीको। सोचे अब त उनी बुढा भइसके होलान्। हिँड्ने बेलामा एक पेन्सन भेटियो, खुबै रमाइलो नाम। नेपालबाट घुम्न आएका एक पेन्सन दाहाल। उनैले हिलारीको अर्को एउटा फोटो दिए बाटोमा कफी खानालाई। आज प्रियाको घरमा एक दिन बसाइ भो। उसले मलाई बगैँचाको सानो चौरमा गल्फ खेल्न सिकाउन खोजी। मैले मेसो ल्याउन सकिनँ। सोधी, तिमीले कहिल्यै गल्फ खेलेका छैनौ? मैले पनि सोधेँ, तिमीले कहिल्यै डन्डीबियो खेलेकी छेउ? डन्डीबियो भनेको नबुझेर उसले आफ्ना बुबासँग जिज्ञासा राखी। मेरो सपनाको हिरो सर एडमन्ड हिलारी भए जस्तै उसको सपनाको हिरो विश्व प्रसिद्ध गल्फ स्टार टाइगर वुड रे। ऊ जिन्दगीमा एकपटक टाइगर वुडलाई भेट्न चाहन्छ रे। जसरी म पनि हिलारीलाई भेटे भने ढोग्न चाहन्छु। माया र प्रिया नेपाली बाबु र न्युजिल्यान्डर आमाका छोरीहरू हुन्। उनीहरूलाई नमस्ते भन्न बाहेक नेपाली केही आउँदैन। मैले उनीहरूलाई नेपालीमा नाच्न सिकाएँ, गीत सुनाएँ। झट्ट हेर्दा पुर्नेको जुन जस्तो, मेरो माया नम्बरी सुन जस्तो। मेरी नम्बरी सुन जस्ती मायालाई छाडेर म उही स्टिलको साइकलमा हुइकिएँ फेरि। न्युजिल्यान्डमा गाई र भेडा मान्छेभन्दा दशौं गुणा बढी छन् रे। हुन पनि दिनभरि जति हिँडे पनि फार्म र गाई भेडा मात्र देखिने, गाउँ र मान्छे भेट्न कहिलेकाहीँ त आधी दिन नै लाग्छ। जता कुदे पनि सडकको डिलसम्म झाँगिएको ऐसुलीले मेरो साइकल बेला बेलामा रोकिदिन्छ। खाजै त्यही, कहिलेकाहीँ त भातै त्यही। अनि भेडा फार्मको बार नेर टेन्ट टाँग्यो, बासै त्यही। तारबारले मात्र हामीलाई छुट्याउँछ। भेडाहरू उनीहरूको गाउँमा मेरो पाल र मलाई देखेर नजिकै आउँछन्, टुलु टुलु हेरिरहन्छन् अनि भ्या भ्या गरेर मसँग नेपालको कोसेली माग्छन्। भन्दा हुन्, welcome to New Zealand, भेडाको देश। तिनले मान्छे देखेका छन्, भेटेका छन्, तर यसरी तिनको छिमेकी भएर सुत्ने मान्छे देखेका छैनन्। आज म भेडाहरूको छिमेकी भएको छु। एकराते छिमेकी भन्न मन लाग्छ। हेल्लो भेडाहरू, तिम्रा मान्छेहरू तिमीहरूलाई कति स्याहार गरेर पाल्छन्, हुर्काउँछन्, बेच्छन् र रमाउँछन्, तर कहिल्यै म जसरी तिमीहरूको छिमेकी बन्न आए, बरु म आए नेपालदेखि। बिहान उठ्दा तिनले मभन्दा चाँडो ब्रेकफास्ट गर्न थालिसकेका हुन्छन्। एक हप्ता अघि नेपाली बाबुकी छोरी माया भेटेकी थिए। अहिले फेरि नेपाली आमा र न्युजिल्यान्डर बाबुकी छोरी तारा भेटिए। तारालाई मेरो कोठामा पस्न उसकी आमाले प्रतिबन्ध लगाएकी छन्। म लगातार 7 दिनको हिँडाइले विश्राममा थिएँ। केही लेख्नुपर्ने पनि थियो। त्यसमा अप्ठ्यारो नपरोस् भनेर तारालाई मेरो कोठामा पस्ने अनुमति थिएन। तर ऊ किन टेर्थी, हरेक 5 मिनटमा मेरो कोठामा पस्थी। एकपटक सोधी, के लेख्दैछौ? म मेरो प्रेमिकालाई चिठी लेख्दैछु। कस्ती छे? राम्री, तिमीभन्दा राम्री। के म राम्री छैन? राम्री छौ, तर मेरी प्रेमिका तिमीभन्दा राम्री छे। उसले दौडिँदै आमा छेउ पुगेर सोधी, उसकी प्रेमिका कस्ती छे? उसले गालामा आमाको थप्पड भेटाई ऊ रुँदै भुइँमा लडी। उसके प्रेमिका तिमी जस्तो रुँदिन, आमाले उसलाई भनिन्। ऊ हाँस्दै दौडेर फेरि मेरो कोठामा पसी अनि सोधिहाली, तिम्री प्रेमिका रुन्छ कि रुन्न? चिठी लेखिसक्यौ, यस्तो लेख न, तिमीभन्दा राम्री त मैले तारा भेटे न्युजिल्यान्डमा। भोको पेट र रेड वाइन। मुख धोएर टेन्ट प्याक गर्दै थिएँ। पल्लो टेन्टबाट टी-सर्ट मात्र लगाएकी एउटी युवती निस्की। आङ तन्काई उसको टी-सर्ट माथि सर्यो, पेन्टी देखियो। ऊ मेरो साइकल देखेर नजिकै आएर सोधी, कता जाने हो? अकल्यान्ड। मेरो कुरा सुनेर ऊ खुसी भई। ऊ पनि त्यतै जाँदै रहेछ। अब हामी केही दिनलाई सहयात्री हुने भयौँ। ऊ हाफ स्ल्याक्स र हाफ टी सर्टमा छे। अलि जाडो लागेकोले म ट्र्याक सुटमा छु। मभन्दा फुर्तिली छे सुसन, ब्रिटिस युवती। उकालोमा मलाई पछि पछि आएको निहाल्दै दौडिन्छे। हुन त उसको साइकलमा मेरोमा भन्दा कम भारी छ। कहिलेकाहीँ उकालोमा म प्याडल मार्न नसकेर ओर्लेर ठेल्छु, ऊ उकालिन्छे र डेलमा पुगेर मलाई पर्खिन्छे। उकालो ओह्रालो, पहाड, जंगल अनि भेडा फार्मको बीचमा हामी दौडिरहन्छौँ। भेडाहरू लस्कर लागेर कतै बसाइ सरे झैँ लाग्छ। पहाडी पाखामा भेडाको लाभा लस्कर आकर्षक देखिन्छ। सायद चन्द्रमाबाट चीनको ग्रेटवाल पनि यस्तै सेतो धर्को देखिन्छ। क्रिस्बर्नदेखि माताबाईसम्म 71 किलोमिटरको दूरी। दिनभर दौडिँदा पनि बाटोमा सानो बजार वा पसल केही भेटिएन। 7 बज्न लागिसकेको थियो माताबाई पुग्दा। पहाडको खोजमा सानो गाउँ रहेछ माताबाई। $12 तिरेर सुसनले हाम्रा लागि क्याम्पिङ साइट लिई। सानो चौर, सानो बगैँचा, सानो खोला अनि हाम्रा साना टेन्ट। हामीले बिहान खाजा खाए यता दिनभरि केही खाएका थिएनौँ। मिठो भोक लागेको थियो।
ढिँडो भए पनि पिज्जाको स्वादमा खान सकिने। माताबाईमा एउटै सानो पसल रहेछ जुन 6 बजे नै बन्द हुँदो रहेछ। सुसन गाउँमा गई कसैको घरबाट एउटा दिउरी र एक प्याकेट सुप बोकेर आई। सानो होटल रहेछ, रेस्टुरेन्ट नभएको। वाइन र बियर रहेछ। मैले एक बोतल रेड वाइन लिएँ। सुसनले सुप उमाली। हामीले तातो सुपसँग वाइनलाई चियर्स गर्यौं। तिमीसँग केही खाना छैन? मैले भने। म पनि तिमीलाई त्यही सोध्न लागेको थिएँ। हामी दुवै हाँस्यौं। हामीलाई रातो वाइनले रातो बनाउँदै लग्यो। भोकसँग अब निन्द्राले मितेरी गाँस्यो। हाम्रा वाइनका गिलासहरू पनि पटक पटक हाँसिरहे। चियर्स। किबीले लग्यो साइकल। अकल्यान्डमा नेपालीहरूले स्वागत कार्यक्रम राखेका थिए। मैले यात्राका रमाइला कथाहरू सुनाएँ। कार्यक्रम सकियो र सबैले मेरो साइकलसँग उभिएर फोटो खिच्ने चाहना राखे। हामी सबै हलबाट बाहिर निक्लियौँ। पार्किङमा मैले आफ्नो साइकल देखिनँ। कसैले कुदाइरहेको छ कि भनेर यताउति हेरेँ, सोधेँ। अह, भेटिएन। मेरो साइकल कुनै किबी न्युजिल्यान्डका बासिन्दाले पुरै सामानसहित गुडाएछ। चोर मरो बलियो रहेछ म जस्तै, त्यत्रो सामान बोकेको साइकल गुडाएर लाने। हामीले पुलिसमा रिपोर्ट गर्यौं। पुलिसले तुरुन्तै सञ्चार माध्यमहरूलाई खबर गरेछ। सञ्चार माध्यमहरूले मेरो साइकल चोरिएको समाचार तात्तातै खुबै प्राथमिकताका साथ प्रसारण गर्न थालिहाले। साँझ 8 बजेको समाचारपछि मलाई फोन आयो, सर हिलारी तपाईसँग बोल्न चाहनुहुन्छ। टेलिफोन गर्नेको आवाज सुने मैले। उनी जुन हिलारी थिइन्। म एकछिन त अवाक भएँ। सर एडमन्ड हिलारी मसँग बोल्न चाहन्छन्। मेरो सपनाको हिरोले मलाई याद गरे। टेलिभिजनमा उनले मेरो साइकल चोरिएको समाचार हेरेछन् र मलाई भेट्न खोजेका रहेछन्। कस्तो विडम्बना, हिलारीको सहरमा नेपालीको साइकल चोरी हुनुपर्ने, किवीले चोर्नुपर्ने। नमस्ते, मैले हिलारीलाई टेलिफोनमै शिर निहुराएर अभिवादन गरेँ। उनले मलाई भोलि बिहान घरमा चिया पिउन आउने निम्तो दिए। म त अचम्मै परेँ, दङ्गै परेँ। हिलारीले घरमै चिया खान बोलाए। न्युजिल्यान्ड भेडाहरूको देश, गाईहरूको देश, अति मिलनसार माओरी र किवीहरूको देश, जहाँ एउटा मान्छेका 2-3 वटासम्म गाडी हुन्छन्, त्यस्तो देश। मेरो साइकल किन र कसरी चोरी भयो, म अचम्म परिरहेको थिएँ। हेन्डरसनबाट सार्वजनिक बसमा 2 घण्टा लगाएर म रेमुरा हिलारी निवासमा पुगेँ। हिलारीको आँगनमा पुग्न साथ यस्तो भान पर्यो मानौ म नेपालमै कुनै नेपालीको घरमा पसिरहेछु। नेपाली कलात्मक माटाका गमालाहरूमा न्युजिल्यान्डका फूलहरू मुस्कुराइरहेका थिए। हिलारी र उनकी श्रीमती जुन हिलारी मलाई स्वागत गर्न ढोकैमा आए। मेरो धेरै वर्ष अगाडिको सपना साकार भयो। मैले धेरै सेकेन्ड सर हिलारीलाई अङ्कमाल गरिरहेँ। उनले मलाई आफूभन्दा अगाडि लगाएर घरभित्र प्रवेश गराए। भित्र उस्तै पुरै नेपाली परम्परा झल्किने गलैँचादेखि पेन्टिङसम्म। कुराकानी सुरु गर्नु अगाडि नै उनले मेरो साइकल चोरी भएकामा माफी मागे। यत्रो महान पुरुषले माफी माग्दा मलाई नै लाज लाग्यो। जुनले चिया बनाएर हामीलाई दिइन्, शुद्ध नेपाली पाराको दुध चिया। हामीले चियाको चुस्कीसँगै नेपालकै बारेमा धेरै गफ गर्यौं। उनी सन् 1953मा सगरमाथा आरोहण गर्न जाँदा मेरो गाउँ मकैबारी भएर गएका थिए। अझै पनि उनी हरेक वर्ष हेलिकप्टरमा गएर सगरमाथा हेरेर फर्किन्छन्। तिम्रो यात्रा अहिले रोकिनुहुन्न, उनले चियाको चुस्की लिँदै मलाई धाप मारे। तिम्रो यात्रालाई निरन्तरता दिन मैले तिमीलाई एउटा नयाँ साइकल दिनेछु। मलाई साइकल उपहार दिने उनका कुराले मेरा आँखा रसाए। कस्तो दुःखको कुरा, मेरो साइकल सर एडमन्ड हिलारीको देशमा चोरी भयो। कस्तो सुखद कुरा, सर एडमन्ड हिलारीले नै मलाई साइकल उपहार दिए। धन्यवाद मेरो सपनाको हिरो। क्यानाडा, भान्जीको पुतली। एसियाका यात्राहरू सकेर म उत्तर अमेरिकाको भूमिमा उभिएँ। क्यानेडियन सहर भ्यान्कुवर संसारकै सुन्दर सहरमध्ये एक। समुद्र र हिमाल एकै ठाउँमा, कति सुन्दर। अब यहाँबाट पूर्व लाग्छ मेरो बाटो, एक नम्बर हाइवे समातेर टोरोन्टो, ओटावा, मोन्ट्रियल कहाँसम्म पुगिन्छ दौडिँदै गएपछि थाहा हुन्छ। कतै कतै साइकललाई छुट्टै कुदाउन मिल्ने ट्र्याक छ, कतै छैन। पर्यटकहरूलाई ध्यान केन्द्रित गर्न विभिन्न प्रकारका संकेतहरू सडक किनारामा राखिएका छन्। चिल्लीवाकको उपत्यकाबाट देखिने हरियालीपूर्ण पहाडमा फुलेको सेता हिउँले कसको मनमा आनन्द नल्याउला र। हिउँदमा मेरो गुराँसकोटको पाखाभरि हिउँ छरिए जस्तै लाग्यो। जंगल जाँदा हिउँका डल्ला बनाएर आइसक्रिम जस्तै चुस्ताको आनन्द अर्कै, हिउँका डल्लाले दौतरीको ढाड सेक्दाको आनन्द अर्कै। साइकल रोकेर माथि पाखामा चढौँ चढौँ लाग्छ, तर त्यहाँ को दौतरी होला र यो रित्तो पाखामा। उही ग्रुजली बियर भए मात्र। फेरि ग्रुजली बियरले त मान्छेलाई पछ्याउँछ भन्छन्, फेरि कहिले आइएला र यो ठाउँमा। थुप्रै फोटा खिच्छु।
हिउँले सेताम्य रङ्गिएको पहाडलाई उसको फोटो हिउँ बिलाएपछि पठाइदिनु पर्ला। पहाड हिउँदको आफ्नो फोटो हेरेर छक्क परोस् न। मध्य अप्रिल भए पनि जाडो अझै उस्तै छ। तापक्रम 5 डिग्रीमै छ। हिउँदमा त यहाँको तापक्रम -30 डिग्री नै पुग्छ। उही कुहिरोले ढाकेको आकाश, हावालाई अल्छी लागेको दिन, अल्छी मानेर रोए झैँ लाग्छ प्रकृति। बिस्तारै बिस्तारै थोपा थोपा चुहिएका पानीका छिटा। जाडो नसकेकाले क्याम्पिङ साइटहरू खुलिसकेका छैनन्। जंगलको पाखोमै टेन्ट टाँग्यो, दाउरा बटुल्यो, आगो बाल्यो, पाउरोटी ततायो, चपायो, सुत्यो। सिडरको जंगल एक प्रकारको सल्लो जातका बाक्ला रुखहरूले भरिएको पाखो, कतै शान्त तलाउहरू, बाटोमा त्यति मोटरहरू नदौडिने भएकोले आनन्दै लाग्छ। बेला बेलामा जंगल पहाडको बीचमा सिटी फुक्दै हिँड्ने रेलको आवाजले पहाडका कण कण गुन्जिन्छन्। फेरि आज रिभर स्टोकमा फिलिपको आँगनमा टेन्ट टाँगिएको छ। टेन्ट टाँग्ने बेला उसैको आँगनमा पुगेछु। टेन्ट सामु आगो दन्किरहेको छ। फिलिप र मेरो हातमा छन् बियरका चिसा बोतल। रातको 11 बजे उसकी प्रेमिका जुलीको आगमन भयो। चिसो बियरको चुस्कीमा जुलीको तातो मुस्कान थपियो। हामीलाई हेर्दै माउन्ट बेग्बी र माउन्ट म्याकफर्सन अनि अचम्म मानिरहेका छन्। होइन, यी मान्छेलाई किन जाडो नभएको? बिहान घाम नझुल्किँदै फिलिप र उसकी प्रेमिकासँग बिदा हुन्छु। लिभिङ ग्लासियर नेसनल पार्कको पोइन्ट भ्यूबाट पारमाणिक समय छुट्टिन्छ। पूर्वको रेखामा 2 बजिसकेको थियो। दिनभरि नै एउटा मान्छे नभेटिकन 145 किलोमिटर जंगली यात्रा पार हुन्छ। हिजोभन्दा आज झन हिउँ नजिक पुगे झैँ हुन्छ। न आगो, न बियर, न त कुनै युवतीको तातो मुस्कान। गोल्डनको मुटु हल्लिने चिसो रात। बादलका हुलहरू झुन्ड झुन्ड भएर हिमाल घुम्न हिँडिरहेका छन्। रक्की माउन्टेनलाई पार गरेर पूर्वतिर ओह्रालो लागेपछि अब हिमालहरू टाढिँदै जानेछन् अनि चिसा सेता हिमालका फोटा हेरेर चित्त बुझाउनु पर्छ। चारैतिर हिउँ पर्खालभित्र क्यानमोर कैद थियो। मार्क र केभिन त्यही भेटिए। मार्कले मेरो कथा सुन्यो र मेरो घाइते साइकल मर्मत गरिदियो। एक साँझ मार्कको घरमा वाइनले जाडो भगाइयो। भोलिपल्ट केभिनले मसँगै क्यालगेरीसम्म साइक्लिङ गर्यो। मलाई युक्तको घरसम्म पुर्याइदियो। कालगेरीमा बसुन्जेल हरेक साँझ घरमा झैँ दाल भात खाइयो। सम्पूर्ण नेपालीले $3000 को बिटो पनि दिए। यसले 3000 किलोमिटर भन्दा बढी हिँडिन्छ। अब कतै नमागिकन। एक हप्तामा मधु र म घनिष्ठ भएका छौँ। ऊ हप्ताको एक दिन मात्र स्कुल जान्छे। ऊ यहीँ जन्मेकी भए पनि नेपाली भाषा राम्ररी बोल्छे। म हिँड्ने बेलामा उसले स्कुलमा पाएको पुरस्कार सानो पुतली मामालाई भनेर मलाई दिए। मैले लिएँ। बेलुकी उसकी आमा आएपछि सोध्छे ओली, मुमाजी, ऊ आमालाई मुमाजी भन्छे, मामा अब कहिले आउनुहुन्छ? मैले उहाँलाई मेरो सुन्दर पुतली दिएँ। संयुक्त राज्य अमेरिका, $10 को जिन्दगी। न्युयोर्क सुन्दा जति सुन्दर छ त्यति नै खतरनाक पनि। ठ्याक्कै मध्यरात भएको थियो। किन ढाँट्ने, म मातेको थिएँ। मेरा नेपाली र अमेरिकन साथीको मिठो स्वागतमा मिसिएर। बियरका क्यानहरू त लाइनै बसेका थिए मेरो घाँटी चिस्याउन। नापेको भए 10 लिटरभन्दा बढी बियर पिएँ होला। मात्दै गएपछि त कति पिएँ कति याद पनि रहेन। कार्यक्रम स्थलबाट म बसेको ठाउँ पुग्न त्यस्तै आधी घण्टा लाग्थ्यो। साइकलमा फुटपाथमा आफ्नै तालमा साइकल दौडाइरहेको थिएँ। झुमझुम तालमा साइकल पनि मात्तिए जसरी कुदिरहेको थियो। मध्यरात भएकोले धन्न फुटपाथमा मान्छेहरू थिएनन्। 10 मिनट जति हिँडेपछि अचानक एउटा कुनाबाट निकै कालो वर्णको मान्छे फुत्त निस्कियो। स्तप स्तप। उसले अगाडि बार लगाएर मेरो साइकल रोक्यो। मैले झ्याप्प ब्रेक लगाएँ। उसले दाहिने कुममाथि उचाल्दै भन्यो, hey man, do you have $10? प्राय काला जातिहरूको उच्चारणमा अन्तिम अक्षर मौन रहन्छ। मैले भने, sorry man, I don't have $10। Really you don't have $10? Really I don't have $10। म पनि तिमी जस्तै माग्ने हुँ। मैले उसलाई मेरो साइकल देखाएँ र आफ्नो यात्राको बारेमा बताएँ। त्यो मान्छे मेरो उत्तर सुनेर झन कालो भयो। उसले ज्याकेटको जिपर खोल्यो र गोजीभित्र हात हाल्यो। फुत्त पेस्तोल निकाल्यो र मेरो दाहिने कञ्चटमा ताक्यो। $10 नै नहुने मान्छे त संसारमा के बाँच्नु, उसले यसै भन्यो। मलाई अघिका दर्जनौं क्यान बियरले एकै पटकमा छोड्यो। छ्याङ्ग भएँ। वेट वेट, मैले भने र उसको पेस्तोल समातेको हातलाई कञ्चटबाट बिस्तारै हटाएँ। मैले कम्मरमा बोकेको झोलाको जिपर खोलेर वालेट छामेर एउटा नोट निकालेँ। I don't have $10 but I have $20। छामेर झिक्दाखेरि $20 निस्केछ। उसले फुत्त मेरो $20 को नोट तान्यो र ङिच्च हाँस्यो। कालो पेन्टिङमा सेतो छिट्टा परे जस्तै गरी देखिए उसका दाँत। Thank you man. उसले मलाई कसिलो धाप मार्यो र हिँड्यो। वेट, मैले उसलाई रोकेँ र भने, अघि तिमी मसँग $10 मागिरहेका थियौ, मैले तिमीलाई $20 दिएँ, मलाई $10 त फिर्ता देऊ। ऊ फेरि नजिक आयो।
उसले पेस्तोल हातमै झुन्ड्याइरहेको थियो। धन्न फेरि ताकेन। फेरि कसिलो धाप मार्यो र भन्यो, it's all right man, फेरि तिमीलाई यो सहरमा कतै भेटे भने अर्को पटक $10 माग्दिन। यति बेला उसले पेस्तोल समातेको हातले आकाश ताकिरहेको थियो। मेरो $20 समातेको हात प्यान्टको गोजीमा थियो। दुई कदम चालेर उसले भन्यो, next time free. The last photo. पश्चिम क्षितिजमा बिस्तारै लालीमा चढ्दैछ। पाउल र म वर्ल्ड ट्रेड सेन्टर छेउ थियौँ। साइकलसँगै उभिएका सुन्दर फोटाहरू खिचिदियो पाउलले। वर्ल्ड ट्रेड सेन्टरमा चढ्न ढिला भइसकेको थियो। भोलि बिहान अलि चाँडै चढ्ने भनेर हामी घर फर्कियौँ। साँझ पानी खुबै दर्कियो। हामीले चाइनिज खाना घरमै मगायौँ। नाहोको न्युयोर्कमै रहेछ। फोनमा कुरा भएको थियो। साँझ भेट्न आउँछु भन्थी, आइन। बाटोमा गाडी बिग्रियो भनेर सन्देश पठाई। हामीले खानाभन्दा पनि बियर बढी पियौँ। पाउलले बेला बेलामा गाँजाका स्टिक पनि सल्कायो। बिन्दास मान्छे लाग्छ, न्युयोर्कमा सबैभन्दा फुर्सदिलो र भेट्न सजिलो मान्छे उही होला। मध्यरातसम्म पनि पानी रोकिएन। उसले फेरि बाहिर गएर थप बियर ल्यायो। न्युयोर्क 24 घण्टा ब्याउजिरहन्छ। 2 बज्यो, बल्ल हामीलाई निन्द्राले छोयो। राति ढिला सुतेकोले बिहान ढिला उठियो। धेरै बियर पिएर ज्यान अल्छी भएछ। टोयलेटमा पसेको मात्र थिएँ। पाउल चिच्यायो, पुष्कर छिटो बाहिर निस्क। अत्तालिँदै बाहिर निस्किएँ। उसले टिभी कोठामा बोलायो। हामी चढ्न जाने भनेको वर्ल्ड ट्रेड सेन्टरमा प्लेन ठोकिएछ। टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको थियो। हामीले हतार हतार लुगा बदल्यौँ र क्यामेरा बोकेर वर्ल्ड ट्रेड सेन्टर जानलाई साइकल ठिक पार्यौँ। केही मिनेटपछि नै अर्को प्लेन आयो र अर्को भवनमा ठोकियो। ठोकिएका प्लेन र ती भवनबाट निस्किएको आगोको मुस्लोले जिउ नै श्रृङ्ग बनायो। दोस्रो प्लेन ठोकिएपछि मात्र थाहा भयो यो कुनै दुर्घटना होइन रहेछ। न्युयोर्क सहरभरि साइरन बज्न थाले। केही समयपछि फेरि वासिङटन डिसीको पेन्टागनमा अर्को प्लेन ठोकिएको समाचार आयो। त्यसपछि राष्ट्रपति बुशले यो आतंकवादी आक्रमण भएको घोषणा गरे। 110 तलाका दुवै भवन दनदनी जल्न थाले। झन्डै 48,000 मान्छे त कामै गर्थे ती भवनमा। कैयौं मान्छे खरानी भइरहेका थिए, कतिपय जल्दै थिए, कोही बाँच्ने आशामा भवनका झ्याल झ्यालबाट हाम फालिरहेका थिए, केही चिच्याई चिच्याई गुहार माग्दै हात हल्लाइरहेका थिए। चारैतिर चित्कारै चित्कार, केवल चित्कार। ती विशाल भवनमा दन्किरहेको आगोको मुस्लोमा पसेर कसैलाई उद्धार गर्न कसरी सम्भव हुनु? 10:05 जाँदा 2 नम्बर बिल्डिङ जल्दै जल्दै खरानीमा परिणत भयो। त्यहाँ कुनै पनि मान्छेले कहिले सोचेको पनि थिएन होला त्यो विशाल भवन त्यसरी धुलो भएर भुइँमा बस्नेछ भनेर। 10:28 अर्को भवन पनि त्यसै गरी जल्दै जल्दै भुइँमा बस्यो र खरानी भयो। सिनेमा हेरे जस्तै भयो। हेर्दै हेर्दै न्युयोर्कको सौन्दर्य खरानी भएर भुइँमा पोखियो। सहर मसानघाट जस्तै भयो। सहरबाट बाहिर जाने र भित्र पस्ने नाकाहरू, रेल, टनेल, एयरपोर्ट सबै बन्द गरिए। हाइज्याक भएका अरू प्लेनहरू अझै आकाशमा उडिरहेका समाचारले अमेरिकालाई अझ त्रसित बनाउँदै थियो, ती कहाँ ठोकिने हुन् भनेर। हिजो साँझको बियरले ढिला उठेको ज्यान चाँडै वर्ल्ड ट्रेड सेन्टर चढ्न नपुगेपछि जीवनले अझ केही समय बाँच्ने मौका पायो। के थाहा, बियर नपिए छिट्टै उठेर वर्ल्ड ट्रेड सेन्टरमा बिहानै गएको भए जीवन धुलो हुन्थ्यो कि। हतकडी र स्यालुट। ग्यारेजको ढोका खोलेर साइकल भित्र राखेँ। फ्रिजबाट चिसो पेप्सी निकालेर एक घुड्को मात्र निलेको थिएँ। अचानक घर वरिपरि पुलिसको साइरन बजेको सुनियो। झ्यालबाट बाहिर निहाले। पुलिसका चारवटा कार घर अगाडि उभिएका थिए। पुलिसहरू पेस्तोल तेर्साउँदै पछाडि यार्डतिर आए। मैले ढोका खोलेर सोधेँ, तपाईँहरू कसैलाई खोज्दै हुनुहुन्छ? एउटा पुलिसले सिधै मलाई ताकेर भन्यो, ह्यान्ड्स अप। मैले पेप्सीको क्यान भुइँमा राखेर दुवै हात उठाएँ। एउटा पुलिसले मलाई भुइँमा घोप्टो पर्न आदेश दियो। मैले चुपचाप आदेश पालना गरेँ। अर्को पुलिस आएर मेरो ढाडमा घुँडा राख्यो। मेरा दुवै हात पछाडि फर्कायो र हतकडी लगाइदियो अनि मलाई उठायो। उसले वाकीटकीबाट अगाडिपट्टि भएका पुलिसलाई पनि बोलायो। चारजना पुलिस मेरो अगाडि उपस्थित भए। तिमीले यो घर किन फोडेको? एउटा पुलिसले सोध्यो। घर फोडेको? मैले अचम्म पर्दै उसलाई उत्तर दिएँ, म त यही घरमा बस्छु। म यहाँको पाहुना हुँ, नेपालबाट आएको। म जेफरसन स्ट्रिट, हलिउड, फ्लोरिडा 33032मा एलिजाबेथ कोहेनको घरबाट पाहुना थिएँ। तिम्रो होस्ट को हो? एलिजाबेथ कोहेन। कहाँ काम गर्छिन्? मलाई उनको अफिसको पुरा नाम थाहा थिएन। उनको फोन नम्बर छ। मैले एलिजाबेथको फोन नम्बर दिएँ। पुलिसले मलाई हतकडी सहित घरभित्र लग्यो र मेरै अगाडि एलिजाबेथलाई फोन डायल गर्यो। This is Hollywood police. आफ्नै घरको नम्बरबाट पुलिसले फोन गर्दा एलिजाबेथ तीन छक परी। तिम्रो घरमा कोही पाहुना छ? छ, एलिजाबेथले उत्तर दिए। के नाम हो? पुष्कर शाह। पुलिसले मेरो हतकडी खोलिदियो र भन्यो, you are all right sir, अनि स्यालुट ठोक्यो।
साँझ एलिजाबेथ घर आई। दिउँसो किन यस्तो भयो पत्ता लगायौं। भएछ के भन्दा म बाहिर घुमेर आई ढोका खोलेर भित्र पस्दा एलिजाबेथको छिमेकीले मलाई नचिनेर पुलिसलाई फोन गरिदिएको रहेछ। अमेरिकामा कसैले फोन गरेपछि पुलिस सहरमा 3 मिनेट र गाउँमा 5 मिनेटभित्र हाजिर हुन्छ रे। भएको पनि त्यस्तै हो। एक घुँडको पेप्सी नपिउँदै आइपुगेको थियो police. Home of the tiger. यो टेक्सासका ताता फाँटहरूमा यसरी नै बादलले दिनभरि आकाश ढाकिदिए कति आनन्दको यात्रा हुन्थ्यो। आगोको भुङ्ग्रो नजिकै बसे जस्तै हुन्छ। घामलाई बादलले नढाक्ने हो भने त। बादलले मात्र यो भूमिको तापक्रम घटाउन सक्दैन। अचानक पानी दर्किन थाल्छ। बादलभित्र अर्को गड्याङ गुडुङ सुरु हुन्छ। झिलिक झिलिक गर्दै चट्याङ झर्न खोज्छ। बादललाई पानी पार्न कुनै समय चाहिँदैन, कुनै तरिका चाहिँदैन। उसको आफ्नै नियम छ। उसलाई मेरो यात्रासँग मतलब छैन। ऊ मेरो यात्रामा महान शत्रु बनेर आउँछ। पानी मात्र खसालेर नपुगी ऊ ममाथि चट्याङ पनि खसाउने दाउमा होला। हामोन्ड पुग्न अझै 5 किलोमिटर बाँकी छ। भएभरको बल लगाएर प्याडल मार्छु। हावाहुरी र पानी एकसाथ मेरै विरुद्ध खने झैँ लाग्छ। कतै यस्तो अवस्थामा चट्याङले छोयो भने त ठाउँको ठाउँ जीवन चट। धेरै पटक मैले मृत्युसँग कल्पना गर्ने अवस्थामा यात्रा डोराएको छु। मेरो यात्रा पुरा नहुन्जेल मेरो मृत्यु नभइदिए हुन्थ्यो भन्ने चाहन्छु। रोड पारिपट्टि अचानक एउटा घर देखियो। हतार हतार त्यो घरको बरन्डामा पुगेँ। अब बाँचे भने झैँ भयो। अब त चट्याङको आवाज सुने पनि चट्याङले पक्का छुँदैन। घरभित्र कोही छ कि भनेर डोरबेल बजाएँ। मधुरो सिसाबाट भित्र मान्छे सलबलाएको छाया देखियो। निकै बेरसम्म पनि त्यो छायाले ढोका खोलेन। घन्टीको आवाज सुनेन कि गड्याङ गुडुङले गर्दा। फेरि घन्टीको आवाज दिएँ। त्यो छाया फेरि सलबलाएको देखिन। बाहिर बरन्डामा एउटा मेच थियो। पानी रोक्युन्जेल आश्रय लिनु पर्यो भनेर त्यही मेचमा बसे। पानी र हावाको गति प्रतिस्पर्धा गरे झैँ गरी जुधिरहेका थिए। 5 मिनट जतिपछि सडकको दायाँ बायाँबाट एउटै समयमा एकै प्रकारका दुईटा जीप आएर आँगनमा रोकिए। सल्लाह गरे झैँ गरी दुईटै जीपबाट एक एक मान्छे एकैचोटि निस्किएर म नजिकै बरन्डामा ओत लाग्न आए। उनीहरूको जीपलाई पनि आँधीहुरीसँग डर लाग्दो रहेछ भन्ने सोचे। अलि पाको मान्छेले मलाई सोध्यो, तिमीले घरभित्र चियायौ? मैले भने, चियाएको छैन, घन्टी झैँ बजाएको थिएँ। म यो प्राकृतिक आपदबाट बच्नका लागि आश्रय खोजिरहेको थिएँ, त्यसैले घरभित्र कोही छ कि भनेर घन्टी बजाएको थिएँ। फेरि त्यही मान्छे बोल्यो, तिमीले हाम्रा नानीहरूलाई डर देखाएछौ, यसरी भित्र चियाउन पाउँदैनौ तिमीले। ढोकाको बाक्लो सिसाबाट भित्र मान्छे प्रष्ट देखिँदै थियो, केवल कालो छाया मात्र देखिन्थ्यो। मैले भने, ढोकामा सिसा राखेपछि त मान्छे सल बलाउँदा छाया त्यसै पनि देखिन्छ नि। पानी नरोकुन्जेल यहाँ बस्न अनुरोध गर्नको लागि मैले घन्टी थिचेको थिएँ र मैले भित्र चियाएको पनि छैन। उनीहरूले डोरबेल थिचे, ढोका खुल्यो, दुवैजना भित्र पसे। केही मिनटमै उनीहरूले अन्दाजी 20-22 वर्ष जतिका एउटा केटो र एउटी केटीलाई अँगालो मारेर पछाडिको ढोकाबाट बाहिर ल्याए र जीपमा हाले। पानी नरोकुन्जेल यहीँ बस्नु, तर भित्र नचियाउनु, एउटाले मलाई गाडीभित्र पस्ने लाग्दा भन्यो। मैले आज्ञाकारी बन्दै भने, हुन्छ। उनीहरू यो सहरका सुरक्षा गार्ड रहेछन्। Bremond home of the tiger लेखिएका दुवै जीप मलाई गयौँ है पनि नभनी उस्तै गरी दुवैतिर लागे। पानी हावा चट्याङको झिल्का यथावत छ। म एउटा दोषी मान्छे ठहरिएर उनीहरूको गाडी गएतिर एकटकले हेरिरहन्छु। कति साहसिक शब्दावली कोरिएको छ जीपमा, होम अफ the tiger. न ती सुरक्षा गार्डले मेरो परिचय मागे, न त आफ्नै दिए, न त घरभित्र पनि आफूलाई असुरक्षित ठान्ने युवा युवतीले मलाई जान्न चाहे। म अपरिचित मान्छेले उनीहरूलाई आक्रमण गर्न आँटिरहेछु भन्ने ठानेछन् सायद। होम अफ the tiger जीपमा पस्न साथ साँच्चै उनीहरू सुरक्षित भएकै हुन् त? म को हुँ र के का लागि घन्टी बजाएको थिएँ? एउटा मानव हृदयले जान्नुपर्ने कुरा थिएन र? खै त मानवता, खै त आत्मीयता। एउटा आपतमा मान्छेले मान्छेको घरमा आश्रयको लागि शरण माग्न पुग्दा मान्छेका मनहरू किन काप्न थाल्छन्? के हामीले कल्पना गरे जस्तै मान्छे मान्छेदेखि नै असुरक्षित बन्दै गएकै हो त? खै त हाम्रो खुसी र शान्ति कसले खोस्यो? केवल हामीभित्रको मिथ्या त्रासले। संसार हल्लाउने देशभित्र त्रास बोकेर बाँचेको जीवन। झन्डै 2 घण्टा निर्दोष घरको बरन्डामा दोषी भएर बसिरहेँ। सन् 2001 सेप्टेम्बर 11 देखि अमेरिकाको सातो हराएको छ। ऊ अपरिचित अनुहारसँग त्यसै त्यसै डराउँछ। पानी र हावा रोकिएपछि मेरो एउटा भिजिटिङ कार्ड ढोकामा राखिदिएर हिँडे। त्रास बोकेका मनहरू शान्त भएर फर्किँदा त्यो कार्ड हेर्नेछन्, जहाँ विश्वमा शान्ति फैलिरहोस् भनी लेखिएको छ। धन्यवाद बादलजी, भोलि पनि मलाई यसरी नै तर्साउन आउनुहुन्छ कि?